जनतालाई चाहिँ म अपिल के गर्न चाहन्छु भने अलरेडी विमल गुरुङ बेलेबल। यहाँ चाहिँ सोसियल मिडियाहरू चलाउने, फेसबुक चलाउनेहरूले चाहिँ के गर्दैछ भने अब विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्दैछ। पोलिटिकल क्यारियर सकेको होइन विमल गुरुङको, पोलिटिकल क्यारियर चाहिँ अझै मजबुत भएर पो अगाडि बढेको। म अहिले त्यो कानुनी तरिकामा केही हुँदाखेरि म डराएर भागेर गर्ने मान्छे होइन नि। जति पनि प्रजातान्त्रिक पार्टीमा बस्ने केटाहरू छ नि, जम्मैको चाहिँ मैले केस लडिदिएको अनि भिडियो कन्फरेन्समा दार्जिलिङमा ल्याएको छु। अनि भोलिको दिन चाहिँ त्यहाँनिर जुन एउटा हाइकोर्टले बन्चल कोर्टले जुन प्रकार हाइकोर्टले जुन प्रकारको डिसिसन दिएको छ त्यसलाई नै फलोअप गर्नु भनेर निक्लेको कुरा चाहिँ यहाँ चाहिँ ठुलो प्रकारको एउटा विराट एउटा त्यो हङ्गामा बनाए। र जनतालाई चाहिँ म अपिल के गर्न चाहन्छु भने अलरेडी विमल गुरुङ बेलेबलमा छ, अलरेडी बेलमा भएको मान्छे हो। अनि म अलरेडी त्यो डेटमा जाँदैछु अनि मैले अप्सन राखेको अनि म ट्रायल फेस गर्नु पनि रेडी छु। म कुनै प्रकारको दोषी होइन। मलाई डिस्चार्ज किन दियो त? मेरोमा एभिडेन्स थिएन, सिबिआईको चार्जसिटमा मेरो नाम छैन, अनि त्यो आधारमा मलाई दिएको। अनि आज सुप्रिम कोर्टको पीठले जुन प्रकारले दिएको छ त्यो आधारमा फेरि पनि म एउटा आफ्नै एउटा दृष्टिकोणबाट केही न केही अप्सन त लिन्छु नि त, भोलिको दिनमा लिगल कहाँबाट के अप्सन लिनुपर्छ भन्ने त मेरो त त्यो एउटा कानुनी लडाइँ त लड्छु नि, किनभने कानुनले जुन न्याय दिन्छ भने कानुनले अन्याय पनि गर्छ, न्याय पनि दिन्छ नि, त्यसको लागि हामी छौँ। तर यहाँ चाहिँ सोसियल मिडियाहरू चलाउने, फेसबुक चलाउनेहरूले चाहिँ के गर्दैछ भने अब विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्दैछ। पोलिटिकल क्यारियर सकेको होइन विमल गुरुङको, पोलिटिकल क्यारियर चाहिँ अझै मजबुत भएर पो अगाडि बढेको हो त। मान्छे जबसम्म एउटा ठोकिँदैन नि, जबसम्म त्यसले पीडा कष्ट सहँदैन नि, तबसम्म त्यो एउटा म्याच्युर हुँदैन नि। आज म त म्याच्युर भइसकेको छु। यस्तो त कति ठोकिँदै कष्ट सहँदै बसेको मान्छे, म त बाघको मुखबाट बाँचेर आएको मान्छे पो त हो, बुझ्यो नि? के को लागि भन्दाखेरि जातिको लागि, मेरो माटोको लागि। अनि म अहिले त्यो कानुनी तरिकामा केही हुँदाखेरि म डराएर भागेर गर्ने मान्छे होइन नि। त्यसले गर्दा म अप्सन लिन्छु, भोलिको दिनमा पनि म अप्सन लिन्छु लिन्छु कुनै हालतले पनि, किनभने यसमा छ अप्सन, कतिवटा गर्नुपर्ने काम छ है, त्यो आधारमा लिन्छु। तर म सोसियल मिडियाहरूलाई, प्रिन्ट मिडियालाई रिक्वेस्ट गर्न चाहन्छु कि अब विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्ने जो पनि आज केवल राई भन्ने भाइले एउटा दिएको रहेछ, अब विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्ने भाइलाई म यही च्यानल, यही फेसबुकबाट म रिक्वेस्ट गर्न चाहन्छु, भाइले मलाई मेरो डेट अनि मेरो तिथि सबै राखेर अब कहिले सक्ने हो विमल गुरुङको पोलिटिकल करियर, अनि उहाँ चाहिँ मेरो लेखाजोखा गर्ने हो भने चाहिँ मलाई एकदम लिखित रूपमा भाइले दिएको हुनुपर्छ। त्यो आधारमा म भाइसँग बात गर्नेछु। अनि भाइकै च्यानलमा पनि ओपन डिबेट गर्नुपर्छ भने म अलवेज रेडी छु। तर यस्तो प्रकारको अफवाह, पैसा कसैले दियो भन्दैमा, च्यानललाई दियो भन्दैमा, सोसियल मिडियामा दियो भन्दैमा यस्तो प्रकारले नगर्नुहोस्, नलेख्नुहोस्। किनभने जनता चाहिँ भोला भाला सिधा हुन्छ, एकोहोरो हुन्छ बिचरा। उहाँहरूले एउटा कुरो मात्रै बुझ्छ कि त्यहाँ च्यानलले के बोल्दैछ, त्यहाँ सोसियल मिडियाले के बोल्दैछ भन्ने कुरामा हुन्छ। त्यसले गर्दा यो चिजहरू चाहिँ नबोलिदिनुहोस्, मेरो रिक्वेस्ट छ। अनि मेरो अपोजिसनले यो भ्रम बनाउने काम, उसलाई आफैलाई पनि थाहा छ कि विमल गुरुङ आज बन्चल कोर्टमा एटेन्डेन्स हुन्छ भनेर थाहा छ। भोलिको दिनमा दार्जिलिङमा त्यो सिफ्ट गराउने पनि मै हो, बुझ्यो नि? दार्जिलिङमा होल टिमको केस लडेर अनि भिडियो कन्फरेन्समा केस त्यहाँबाट केस लड्नुको लागि त्यो कन्सेप्ट पनि आज मैले सुप्रिम कोर्टमा केस लडेर जितेर मैले यहाँ ल्याइदिएको। अहिले जति पनि प्रजातान्त्रिक पार्टीमा बस्ने केटाहरू छ नि, त्यो जम्मैको चाहिँ मैले केस लडिदिएको अनि भिडियो कन्फरेन्समा दार्जिलिङमा ल्याएको छु। अनि भोलिको दिनमा भिडियो कन्फरेन्सबाट दार्जिलिङबाट हामी केस लड्छौँ नि। अनि हाम्रो राम्रो राम्रो वकिलहरू हामी त्यहाँ प्रोभाइड गर्छौँ। किनभने धेरै मान्छे, एकदमै धेरै मान्छे निर्दोष छ। म आफै पनि, म त सिबिआई माग्ने मान्छे पो त, म त सिबिआई माग्ने मान्छे हो। सिबिआई आउनुपर्छ, यो घटना राम्रो भएन भने। अनि जसले पनि आज मलाई फसाउने कोसिस गर्दैन नि, ती मान्छेहरूले उहाँको छातीमा हात राखेर बोल्नुपर्छ कि यसमा उहाँहरूसँगै घुम्ने, उहाँहरूसँगै डुल्ने भाइहरू हगि दाजुहरू जो पनि छ उहाँहरूसँग घुम्ने तिनीहरू चाहिँ त्यो केसमा कतिको दोषारोपण छ भन्ने कुरोहरू चाहिँ बुझ्नुपर्छ।